सामाजिक सञ्जाल मार्फत प्रचार यहाँनिर माछाहरू मारिरहेको छ भन्ने कुरा हामीले भिडियोमा सार्वजनिक गरेको छौँ। तर भनिन्छ मान्छेले गल्तीबाट नै सुधार पनि गर्न सक्छ भन्ने कुरा उहाँले एउटा उदाहरण दिनुभयो। र जो व्यक्तिलाई हिजो हामीले भिडियोमा सार्वजनिक गरेको थियौँ, उहाँले हिजो यहाँ फिसिङ गर्दा गरेको भेट्यो। हुन त उहाँको हातमा हामीले कुनै माछा भेटेको थियौँ, तर फिसिङ गरेको अवस्थामा हामीले उहाँलाई भेटेको थियौँ। तर उहाँले यही कुरामा आज उहाँले गल्ती सुधार गर्नको निम्ति उहाँले मिरिक झिलमा यहाँनिर धेरैभन्दा धेरै सङ्ख्यामा माछा लिएर उहाँले अब यहाँ झिलमा हालिरहेका छन् र उहाँकोबाट पनि हामी केही शब्द सुन्नेछौँ। र के भन्नु चाहनुहुन्छ, के छ तपाईँको यो माछाहरू फेरि आज लिएर आउनु भएको रहेछ, के भन्नु चाहनुहुन्छ?
मेरो चाहिँ यस्तो हो कि म चाहिँ अब आर्मी हो, एक महिना आउँछु होइन, इन्टरटेनमेन्ट लागि बिहान वकिङ आउँछु, वकिङ आउँदाखेरि त्यो गरेँ मैले होइन, तपाईँले भेट्नुभयो। अन्त म हाम्रो घरमा अब त्यस्तो उयो होइन, के भन्छ, माछाहरू खाँदैन पनि होइन, अन्त मैले पक्रेको पनि थिइनँ, त्यही भएर चाहिँ होइन मैले गल्ती गरेँ होइन, त्यही कारण चाहिँ मैले आलु मेरो गल्तीलाई चाहिँ उयो गर्दैछु भनेर स्वीकार गर्दैछु होइन।
हजुर, प्रायश्चित चाहिँ गर्नु स्वीकारेर चाहिँ माछा ल्याउनु भयो तपाईँले।
हजुर हजुर, त्यही कारणले अहिले बुङकुलुङ गएँ होइन, बुङकुलुङबाट लिएर आएँ यत्रो होइन, मेरो गल्ती भयो होइन, ठिकै छ, अबदेखि गर्दिनँ हो।
र हिजो अब सामाजिक सञ्जालमा
अरूलाई के आह्वान गर्नु चाहनुहुन्छ, जस्तै यसरी जो माछा मार्ने या कुनै पनि कुरो गलत कुरो गर्नेहरूलाई तपाईँको आफ्नो तर्फबाट?
हजुर।
अब जस्तो अरूले पनि कतिपय छन् त, तपाईँ मात्रैलाई फेला पारेको होइन, अरू पनि अन्य धेरै व्यक्तिहरू छन्, तर हाम्रो सामुन्ने आउँदाखेरि भागिरहेको अवस्थाहरू पनि छ होइन।
हजुर,
कतिजना हामीले फेला पनि पारेको छौँ।
क्या हो
यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ, जसले यहाँ माछा मार्दैछ?
व्यक्ति त यस्तो हो कि अब हुनु म त के भन्नु अब होइन, आर्मीमा चाहिँ हामी एक महिना आउँछौँ, इन्टरटेनमेन्ट गर्छौँ होइन, अलिकति त्यही हो नि।
अरूलाई चाहिँ नमार्नु भन्न चाहनुहुन्छ तपाईँले?
त्यही हो,
त्यही त अब सामाजिक सञ्जालमा अब
गर्दिनँ, मेरो गल्ती भयो होइन, एकपल्ट मेरो गल्ती भयो, म दोबारा अरू कसैलाई पनि गर्नु चाहदिनँ त्यस्तो।
यो कुन चाहिँ माछा ल्याउनु भएको छ अहिले?
कुन चाहिँ कतले नि हेर्नु न, होइन कतले हो,
कुन चाहिँ ग्रास कप हो? ग्रास कप हो यो? कत्ले माछा। लो दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ, हिजो उहाँलाई यही ठाउँमा फिसिङ गरेको भेटियो। र कतिपयले यहाँनिर भन्दै पनि छ, हामीले भिडियो गर्दा गर्दा यहाँ तपाईँले मैलाहरू यसरी फ्याँक्नु हुँदैन झिलमा भनेर।
क्या हुआ? उयो के दाजु, यहाँनिर एउटा कुरा हो, अब तपाईँहरू होइन हामी आर्मी हो, कहिले कहिले आउँछौँ होइन, अन्त यहाँ एउटा त एउटा फिसिङ not fishing भनेर गरिदिनुपर्छ।
ए त्यो कमेन्टमा थियो त्यो के बोट नो मतलब फिसिङ not allowed भनेर चाहिँ
अन्त त्यो म हजुर होइन, म त्यो सुन्नुहोस् होइन, म डाइरेक्ट भन्दैछु, मै गरिदिन्छु यहाँ 3-4 जग्गा होइन, not fishing भनेर म बोट म खुदै गरिदिन्छु हो।
त्यही राम्रो छ, हामी
यो पनि राम्रो पहल हो।
हजुर,
धन्यवाद दिन्छौँ तपाईँलाई।
र के कस्तो
किनभने अब हामीलाई थाहै थिएन होइन, हामी फिसिङ गर्छौँ यहाँनिर होइन, कहिले कहिले आउँदाखेरि इन्टरटेनमेन्ट। अब आर्मी होइन मान्छे होइन एकछिन बस्नु सक्दैन, बिहान मर्निङ होइन इभिनिङ जान्छ, त्यही गर्दाखेरि चाहिँ अलिकति उयो गरेर होइन गऱ्यौँ
तपाईँले माछा चाहिँ खानुहुन्छ कि हुँदैन त? यहाँ लगेर चाहिँ जस्ता फिसिङको लागि आउनुहुन्छ होइन, एन्टरटेनमेन्ट आउनु भएको भन्नु हुँदैछ, यो माछा चाहिँ के गर्नुहुन्छ?
को गर्दैन, अब
जस्ता परिहाल्यो भने चाहिँ के गर्नुहुन्छ?
को म छोडिदिन्छु फेरि।
अन्त बल्छीमा दाग लागेको त माछालाई साह्रो पर्छ त,
अन्त म एकछिन खेल्छु होइन।
दाग लागेपछि त मान्छेलाई अलिकति ड्यामेज हुन्छ नि त भन्ने नि।
होइन, जे होस् जेसुकै होस्, तपाईँले जे पनि भयो, तपाईँले अब पछताप पनि गर्नुभयो, गल्ती गरेर भन्ने तपाईँलाई महसुस भयो, सबभन्दा ठुलो कुरो।
हजुर हजुर
र आज तपाईँले त्यो गल्तीको स्वीकारेर तपाईँले आफ्नै उयोबाट माछा ल्याएर फेरि तपाईँले यहाँ झिलमा हाल्नुहुँदैछ होइन।
हजुर
र सबैलाई अब हामी पनि भन्न चाहन्छौँ होइन, हामीले उहाँले गल्ती गरेको थियो, उहाँले अब स्वीकारेर आजको दिनमा चाहिँ उहाँले यसरी नै भिडियो मार्फतै होइन सार्वजनिक गरेको छ।
हजुर हजुर हजुर।
र
अन्त तपाईँहरूले पनि उयो गरिदिनुहोस् होइन, यहाँनिर अब हामी त अब कहिले कहिले आउँछौँ होइन, हामी टाढो बस्ने मान्छेहरू यहाँ अब होइन, त्यो not fishing भनेर चाहिँ अब बोटहरू बनाइदिनु पर्ने हो।
हुन्छ हुन्छ।
र यो माछा पनि अलिक मर्ने अवस्था आइसकेको छ। र त्योभन्दा अगाडि चाहिँ हुन्छ बिस्तारै बिस्तारै गरेर तपाईँले एक एकवटा क्रमैले यसरी एकपल्ट हेरौँ न, होइन एकपल्ट चेक गरौँ, एकपल्ट एउटा एकछिन एउटा हालेर चेक गरौँ न।
फ्याँकिदिन्छु ल, हेर्नु हुन्छ।
अब माछा सर्भाइभ गर्नु सक्यो भने त हामीले एउटा माछा सुरक्षित भयो लु फ्याँकिदिँदा हुन्छ बिस्तारै।
हजुर, त्यही त
किनभने अहिले यहाँनिर हामीले देख्यौँ एउटा झिलमा हालेको थियो माछा, अलिकति यहाँनिर सेफली नै अब माछाले सुरक्षितसँगले पानीमा सर्भाइभ गर्नु सक्यो, उहाँको होस पनि आएको जस्तो यहाँ महसुस गऱ्यौँ। ल हेर्नुहोस् र दर्शकहरू, जसले हिजो यहाँनिर गल्ती गर्नुभएको थियो, जसले एउटा एन्टरटेनमेन्ट पर्पोजको निम्ति झिलमा माछा मार्नु आउनुभएको थियो र उहाँले आज मिरिक झिलमा नै आएर फेरि सुरक्षित माछाहरू फेरि उहाँले त्यो गल्ती एहसास गर्दै बुङकुलुङबाट यो माछा लिएर उहाँले आज मिरिक झिलमा छोडिदिँदैछ।
है।
यो पनि हामीले उहाँले जुन गल्ती गर्नुभयो यो गल्तीलाई सुधार गर्नु पनि सबैभन्दा ठुलो एउटा मानवता हो। हामीले यो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ, किनभने भगवान्बाट त गल्ती हुन्छ भने व्यक्तिबाट किन गल्ती हुँदैन, त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र उहाँले यो गल्ती स्वरूप अब उसो यहाँनिर नो फिसिङ बोट पनि एउटा लगाइदिया जाओस्, जसमा कि सबै मान्छेहरू सचेत बनोस्, यो किसिमको गल्तीहरू नहोस् भन्ने विचार लिएर चाहिँ उहाँले यो माछा लिएर आज फेरि मिरिक झिलमा उहाँले छोड्नु भएको छ।
बाँचे बाँचे
र यो तपाईँलाई हामीले लाइभ प्रसारण गरिरहेका छौँ यस समय। र यो माछा बुङकुलुङबाट ल्याउनु भएको भन्ने जानकारी पनि हामीले पायौँ।
म हेल्प गरिदिनु त।
हुन्छ, गरिदिनु न।
यो माछा अब तपाईँले बिस्तारैसँगले
यो जुन चाहिँ तल जाउँ।
एकछिन तपाईँ स्टेप तल स्टेप गर्दा पनि हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर माछा यहाँनिर उहाँले छोडिदिनु हुँदैछ। अनि यो झोला पनि थियो हिजो, यो झोला जुन उहाँले यहाँ फ्याँक्नु भएको थियो, यो झोला जुन फ्याँक्नु भएको छ उहाँले सकुशल टिपेर यहाँनिर साइड पनि लगाइदिएको छ।
हौ
अब यसलाई संरक्षण पनि गर्नेछ। यहाँ एउटा माछाको जाल पनि छ, यो माछाको जाल पनि हेर्नुहोस् दर्शकहरू, तपाईँले पनि हेरिराख्नु भएको छ।
तलै छौँ हामी।
यो माछाको जाललाई पनि यहाँनिर सुरक्षित राखेर गरिरहेको छौँ।
तल हो उयसमा
र हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ माछाहरू यहाँनिर झिलमा उहाँले सुरक्षित यहाँ झिलमा हालिदिनु भएको छ।
के भन्छ यता उयसमा हो, मन्जो होइन हौ, यता मिरिकमा हो, यहाँ यता।
यो कुन ब्रिडको भन्नुभयो माछा? कत्ला र ग्रास कप, जो चाहिँ अहिले भर्खर मात्र बुङकुलुङबाट लिएर चाहिँ उहाँले हालिदिनु हुँदैछ।
आउँदैछौ? ए ल ल ल,
हुन त अब यो माछा कतिसम्म यो पानीमा सुट गर्छ त्यो त थाहा भएन, र पनि उहाँहरूले यो हालिदिई चाहिँ राख्नु भएको छ। अब दुईवटा त यहाँनिर मरेको अवस्थामा पनि भेट्यो, तर अब कतै न कतै यो मरेको भने पनि यहाँनिर चराहरू छ, कर्मोरेन्टहरू छ, हाँसहरू छ, हाँसले पनि खाइहाल्छ, यो वेस्ट त हुँदैन।
त्यो बाँच्ने रहेछ, बाँच्छ, बाँच्यो बाँच्यो,
यो पनि हालिदिनु न, यो पनि हालिदिनुहोस्।
र
बाँच्छ त्यो, अलिक पानी कम्ती भयो,
पानीले भेट्यो कि,
ए हजुर,
माछा धेरै भएर
पानीले भेट्यो क्या।
हुन बाँच्न त बाँच्छ।
बाँच्छ त्यो।
हजुर
उठ्यो भने न भयो नि।
हाँसले पनि खान्छ, एउटा दुईवटा त त्यो हुने नै हो।
त्यो
र हामी यो पनि आह्वान गर्न चाहन्छौँ, यो यहाँ जसले अहिले हाम्रो स्क्रिनमा हुन्थ्यो यो सबै उहाँको निम्ति मात्र यो लागु होइन। यहाँ जति पनि जो कसै पनि यहाँ झिलमा आएर फिसिङ गर्नुहुँदैछ, माछा धेरै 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 सङ्ख्यामा माछाहरू
हुन्छ यहाँ सर। ओके
तान्नु, यताबाट आउनु न।
मारेर लानुहुँदैछ, यो सबैको निम्ति हो। हामीले उहाँलाई मात्र होइन, यहाँ कसैले पनि मिरिक झिलमा आएर यहाँको झिललाई दूषित गर्ने अथवा यहाँ रहेको माछाहरूलाई मार्ने कार्य गर्दैछ भने चाहिँ हामी तपाईँहरूलाई पनि छोड्ने छैनौँ। तपाईँहरूको पनि हामी भिडियो सार्वजनिक गर्नुपर्ने हुन्छ। यहाँ एकजना व्यक्तिको निम्ति मात्र होइन, जसले पनि यो भिडियो हेर्नुहुँदैछ उहाँहरू पनि सचेत बसेर बस्दिने, किनभने उहाँले जुन किसिमले हिजो हामी आएको थियौँ उहाँले फिसिङ गरेको हामीले भेटेको थियौँ, तर उहाँको हातमा माछा चाहिँ हामीले फेला पार्नु सकेको थियौँ न।
हजुर मैले तपाईँलाई पनि भनेको छु नहालिदिनुहोस् भनेर होइन, मेरो गल्ती भयो भनेर
तर पनि उहाँले
लाइभ
तपाईँलाई
आज झिलमा आएर यहाँनिर माछा हालिदिनु भयो।
लाइभमै थियो नि त त्यो, लाइभ भिडियो थियो।
एउटा गल्तीको लागि सौ सुधार भनेर भनिन्छ, यो सौ सुधार गर्नुभयो। यहाँनिर अहिले हामी माझ यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यहाँनिर अहिले जो मिरिकलाई संरक्षण गर्ने एक डे सेन्टरका हाम्रो अहिले रिसेन्ट इन्चार्ज सायद स्मल फुडकार्ट एसोसिएसनका हाम्रा अध्यक्ष एटी राई पनि यस समय उपस्थित हुनुहुन्छ, किनभने उहाँले नै जो उहाँ हिजो गल्ती गर्नुभयो उहाँले नै हाम्रो एटी सरको उपस्थितिमा नै गर्छु भन्ने कुरा, किनभने एकातिर उहाँहरू सचेत नागरिक मिलेर मिरिकलाई संरक्षण गर्ने कार्यहरू गरिरहेका छन्, अर्कोतिर रुखहरू लडेर यसरी फिसिङहरू गरेर दूषित गर्ने काम गरिरहेका छन्।
होइन, त्यो मेरो उयो होइन। एकछिन बस्नुहोस् न, आउँदैछ कि हाम्रो मान्छेहरू।
यो कुरालाई सच्याउनुको निम्ति
हुन्छ एकछिन।
हामी उहाँलाई पनि केही प्रश्नहरू गर्नेछ। हाम्रो यहाँ एटी सर पनि हुनुहुन्छ र एटी सर के भन्नु चाहनुहुन्छ? तपाईँ पनि एउटा टुरिज्मको एउटा स्टाफ हुनुहुन्छ होइन, हिजो जुन किसिमले यहाँ गल्तीहरू भयो र आज तपाईँको स्वयं तपाईँको उपस्थितिमा यहाँ सुधार पनि भयो, गल्ती सुधार भयो, र तपाईँ के भन्नु चाहनुहुन्छ यस विषयमा?
हजुर, सबैलाई नमस्कार। र अघि तपाईँहरूले भनिहाल्नुभयो गल्ती त भगवान्ले पनि गरेको हुन्छ भनेर, ठिकै हो, उहाँले अब गल्ती गर्नुभयो, गल्तीलाई आज सुधार्नु पनि भयो है। मलाई पनि अस्ति झनक्क हेर्दा रिस उठेको थियो, म डिपार्टमेन्टको थ्रुले पनि केही केस गरौँ कि भनेर मलाई पनि त्यस्तो लाग्यो। तर मैले के सोचेँ भन्दाखेरि 2-3 दिनको चान्स दिउँ, केही त रिप्लाई आउँछ होला भन्दा साँच्चै नै उहाँले आज है यसरी माछाहरू ल्याएर यहाँनिर लगाउनु भयो। मलाई पनि हाम्रो माथि सरहरूले इन्फर्मेसन दिनुभयो, तपाईँ पनि जानुहोस् त्यहाँनिर भनेर है। र ठिकै छ, अब यो सबै सबैजनाको लागि, सबै जतिले पनि अहिले अन्य अनदेखा गरेर माछा मार्दैछ उहाँहरूलाई चाहिँ अब के हुन्छ भन्दाखेरि एकदमै ठुलो पनिसमेन्ट हुन्छ। किन अब आँखाको सामुन्ने देखिरहेको छ माछा मार्नेलाई के गर्दो रहेछ डिपार्टमेन्टले, कसो गर्दो रहेछ भन्ने कुरोहरू त अब अरू अरू माछा मार्नेले पनि अब देखिरहेको छ। र एउटा यो उहाँले एउटा मान्छेलाई गुड मेसेज पनि दिनुभयो है, उहाँलाई एकदमै धन्यवाद है। र उहाँलाई एकदमै म धन्यवाद दिनु।
हुन्छ, अब मेरो गल्ती भइगयो होइन।
हजुर।
अब हामी आर्मी मान्छे वकिङ आउँछौँ, यसो उयो गर्छौँ होइन, इन्टरटेनमेन्टको लागि होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर मैले अस्ति पनि भने होइन, मेरो गल्ती भयो, यस्तो यस्तो भयो भनेर होइन।
हजुर। हजुर।
आज म बुङकुलुङ गएँ होइन, आफ्नै गाडी उयो गरेर रिजर्भ गरेर होइन, माछा लिएर आएँ, हालिदिएँ होइन।
हजुर। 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 र उहाँलाई पनि धन्यवाद है। र जति पनि पब्लिक छ, पब्लिकले चाहिँ एकदमै माछा मार्नु हुँदैन। यो माछा चाहिँ हाम्रो मिरिकको एउटा प्रपर्टी हो। यो माछाले गर्दामा, यहाँको सुन्दरताले गर्दामा, यहाँ मिरिक झिलको एउटा राम्रो के अरे समेन्दु लेकले गर्दामा मान्छे आएको हो। र कसैले पनि माटो हाल्नु, कसैले पनि अरे मैला हाल्नु, कसैले पनि फिसिङ गर्नु, कसैले पनि नराम्रो कुरो हाल्नु, त्यो गरेको छ भनेदेखि चाहिँ डिपार्टमेन्टले मलाई अर्डर दिएको छ। अर्डर दिएको अनुसार म एकदमै उहाँहरूलाई जस्तो आज है उहाँहरूले अब माछाहरू लिएर यहाँनिर हाल्नुभयो, यो पनि एउटा पनिसमेन्ट नै हो। र उहाँहरूले जस्तो पनिसमेन्ट तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले चाहिँ एकैचोटि तपाईँहरू चाहिँ गएर कहाँको पनिसमेन्ट पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ न्यायको, हजुर, न्यायको पनिसमेन्ट तपाईँहरूले पाउनुहुन्छ। र तपाईँहरूलाई हेर्नुहोस्, हामीले मेसेज दिएको छौँ, तपाईँहरूलाई हामीले मेसेज दिएको छौँ, कसैले पनि माछा नमारिदिने, कसैले पनि लेकमा मैला नहालिदिने, कसैले पनि मिरिक झिललाई दूषित नगराउने।
ओइ भान्जा होइन।
अहिले देख्नुभयो हेर्नुहोस्, रुखहरू लडेर, रुखहरू पल्टिएर, त्यसको लागि पनि मैले अहिले दार्जिलिङ हाम्रो सरहरूलाई इन्फर्मेसन दिएको छु। सायद चाँडै यो रुखहरू पनि अब हामी हटाउने प्रयास गरेको छौँ। र पब्लिकलाई पनि म यही भन्छु, हेर्नुहोस्, यो डिपार्टमेन्टको मात्रै होइन, यो पब्लिकको पनि हो। पब्लिकले पनि तपाईँको सबैको अधिकार छ यो मिरिकमा, मिरिकमा सबको अधिकार छ। डिपार्टमेन्टले के गर्छ होला, पुलिस छ नि भनेर नसोच्नुहोस्, तपाईँहरू सबजना आएर चाहिँ यसलाई सुन्दरता गर्ने चाहिँ कोसिस गरौँ। धन्यवाद, thank you.
र दर्शकहरू, तपाईँलाई हामीले लाइभमा देखाइरहेको थियौँ। के भन्नु चाहनुहुन्छ?
म के भन्न चाहन्छु,
ल यो क्लिप गर्नुहोस्। ल श्रीमती पनि यहाँनिर हुनुहुन्छ, अहिले
ए यो पनि लाउनुहोस् न, त्यसो भए यतै दिनुहोस् न त।
लाइभमा जोड्नु भएको छ। र तपाईँ के भन्नु चाहनुहुन्छ, तपाईँको श्रीमान हिजो सामाजिक सञ्जालमा यो फिसिङ गरिरहेको अवस्थामा अलिकति सामाजिक सञ्जालमा आउनु भएको थियो होइन, यो अब तपाईँले आज के भन्नु चाहनुहुन्छ उहाँको विषय लिएर?
नमस्कार, म सम्पूर्णलाई म हार्दिक निमन्त्रण गर्दैछु होइन। उहाँ मेरो हस्बेन्ड उहाँ आर्मी हो, अन्त उहाँले गल्ती गर्नुभएछ, उहाँको लागि म माफी माग्दैछु दुई हात जोडी होइन। सबैजनाले यो गरिदिनुहोस् होला नम्र। अन्त विशेष त अब यहाँको अब कतिजनाले यहाँ मैला पनि कतिजनाले गर्छ होइन। मेरो हस्बेन्डले त तर माछा मारेको छ, मैले देखिनँ माछा पनि, तर थिएन यहाँनिर त होइन, थिएन। अब त्यो उयो मात्रै भयो। यो जुन चाहिँ पनि फेसबुकमा उयो गरिदिनु भएको छ तपाईँहरूले, भाइरल गरिदिनु भएको छ, त्यो भाइरलले चाहिँ तपाईँहरूले डिलिट गरिदिनुहोस् होला। उहाँ चाहिँ आर्मी हो, उहाँले चाहिँ अब जस्तो उसले यहाँनिर उयो गर्नुहुन्छ, फिनिसिङ अब आउनुहुन्छ होइन, उसले उहाँ मङ्गरजुमा पनि उनीहरूले खोला खेल्नुहुन्छ। अब उसले इन्जोय गर्नु लागि चाहिँ यहाँ गर्नुभएछ। तर हामीले त्यो माछा लिएर माछा खाने होइन, हामी माछा खाने होइन, होइन अब त्यस्तो होइन। अब जसमा अलिकति दाग लाग्यो यसमा चाहिँ तपाईँले डिलिट गरिदिनु होला। मेरो नानी पनि छ, मेरो छोरा छ, उहाँ पढ्दैछ, उहाँलाई पनि अलिकति अब टर्चर होला स्कुलमा, साथीभाइले के भनिदिन्ला होइन, यसको लागि चाहिँ उयो गरिदिनुहोस् होला होइन। म यति भन्न चाहन्छु, ज्यादा त मलाई भन्न आउँदैन।
यसको उत्तर अलिकति म दिन्छु ल, म उहाँको है बिचरा अब ठिक।
र उहाँको श्रीमती पनि आउनुभयो र श्रीमतीले पनि उहाँले पनि यो जुन हिजोको एउटा सानो गल्ती थियो उहाँको निम्ति क्षमा प्रार्थी हुनुभएको छ।
हजुर हजुर।
र दर्शकहरू तपाईँहरू लाइभमा जोडेको छ। यति सर के भन्नु चाहनुहुन्छ यो विषयमा फेरि?
र त अब हेर्नुहोस् न बिचरा है, हस्बेन्डले माछा मारेर मिसेसलाई पिर, मिसेसलाई पिर भएपछि छोराछोरीलाई पिर। साँच्ची नै यो त किन भन्दाखेरि गल्ती भएर गएकै हो र गल्ती भयो। अब उपरान्त चाहिँ यस्तो गल्ती कसैले पनि नगर्नुहोस्। किन भन्दाखेरि बिचरा उहाँ म्याडम पनि आएर यहाँ माफ भयो। उहाँ पनि आएर यहाँनिर आज माफ माग्नु साथसाथ उहाँहरूले अलिकति भए पनि यो झिलको माछालाई पनि अलिक बढाउनु भयो अनि पश्चाताप पनि गर्नुभयो। तर तपाईँहरूले हेरिराख्नु भएको छ, मिडियामा देखिराख्नु भएको छ, कसैले पनि यस्तो गल्ती नगर्नुहोस् होला अब। किन भन्दाखेरि गल्ती गर्नु भएन भने माफ माग्नु पर्दैन। तपाईँहरूले गल्ती गर्नु भएन भनेदेखि हामी यसरी निस्केर कराउनु पर्दैन। किनभने मलाई पनि एउटा डिपार्टमेन्टले यहाँनिर सर्भिसमा पठाएको हो, त्यसै कारणले गर्दामा म आएर हेर्नै पर्छ। हाम्रो प्रेसको दाजुभाइहरूले एकदमै राम्रो काम गरेको छ, म चाहिँ यो भन्छु। किन भन्दाखेरि यहाँ भएको कुराहरू वर्ल्डमा देख्नु पाउँछ, वर्ल्डले सुन्नु पाउँछ, डिपार्टमेन्टले देख्छ, डिपार्टमेन्ट आएर यहाँनिर केही कामहरू गर्नुहुन्छ है। र धन्यवाद तपाईँहरूलाई, thank you.